प्रश्न के छ भने महिलाको तल्लो पेट दुख्दा के हुन्छ, पाठेघरमा क्यान्सर हो कि एचआईभी हो, झर्को नमानिकन रोग के हो, झर्को नमानिकन बताइदिनुस् भनेर सोध्नु भएको छ। यो चाहिँ सामान्य कुरा हो। सामान्य कुरा भन्दा पनि यस्ता यस्तै मनमा लागिरहेको हुनसक्छ। कहिलेकाहीँ पेट दुख्छ, कहिले टाउको दुख्छ, कहिले शरीर दुख्छ, सबैलाई यस्ता यस्तै कुराहरू चाहिँ भइरहेको हुन्छ। अनि मनभित्र लाग्ने के लौ मलाई त ठुलै रोग लागेछ क्या, यता दुखेछ अथवा यता दुखेछ भनेर एकदमै सानोतिनो कुरालाई नै ठुलो रूप लिने पनि हुन्छ। कहिलेकाहीँ त्यही सानो कुरा ठुलो रूप लिएको हुन्छ, कहिलेकाहीँ सानोतिनो कुरालाई पनि ठुलो रूप लिएर टेन्सन लिएका पनि हुन्छन्। त्यसैले यो भिडियो पनि बनाउन आवश्यक छ जस्तो लागेर बनाउँदैछु। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। ममता डट लैलै युट्युब च्यानलमा स्वागत छ। काम जिज्ञासुका भिडियोहरू हप्तामा एउटा अथवा दुईटा लिएर आउँछु। अन्य दिन अरू विषयका भिडियोहरू पनि आउँछन्, ती विषयका भिडियोहरू पनि हेरिदिनु होला। मेरो विधा चाहिँ यौन साहित्य हो। यौन साहित्य भएको हुनाले चाहिँ मलाई यी यौनका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। मैले भनेका कुराहरू, मैले भिडियो बनाएका कुराहरू सही होइन गलत जस्तो लाग्छ भने तपाईँहरू डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। आफूभित्र भएका यौनका पीडाहरू दबाएर राख्न नपरोस् भनेर मैले यी भिडियोहरू तपाईँहरूले बुझ्ने भाषामा बनाउने कोसिस गरिरहेको हुन्छु। राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला। कामुक लेखक लैलै युट्युब च्यानलबाट चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धी मात्रै आउँछ। त्यसैले काम जिज्ञासुका भिडियोहरू मात्रै हेर्न मन छ भने कामुक लेखक लैलै युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै भिडियोलाई सुरु गर्छु है त। भिडियोको विषय के छ भने आफू महिलाको तल्लो पेट किन दुख्छ, क्यान्सर हो कि अथवा एचआईभी हो भनेर यस्तो कुरा सोध्नु भएको छ। मान्छेको मनमा लागिहाल्छ नि त, कसैलाई केही कुरा थाहा नभएको पनि हुनसक्छ। कहिलेकाहीँ हात दुख्नु, कहिलेकाहीँ टाउको दुख्नु, आँखा दुख्नु, दाँत दुख्नु, शरीरका सबै अङ्गहरू दुख्नु स्वाभाविक हो, नर्मल हो। यो शरीर हो, यो कुरा दुख्न पनि पर्छ, कहिलेकाहीँ महसुस पनि हुनुपर्छ। दुखाइ के हो, पीडा के हो भन्ने कुरा त महसुस हुन पर्यो। महिलाको तल्लो पेट लगभग लगभग 80% चाहिँ दुखेकै हुन्छ सामान्यतया। कसैलाई मेन्सुरेसन हुँदा दुख्ला, कसैलाई अन्य कुनै कुराको कारणले गर्दा दुख्ला, अथवा थुप्रै केही न केही कारणले गर्दाखेरि चाहिँ दुखिरहेको हुनसक्छ। कसैलाई एकदमै दुख्ने, कसैलाई अलि थोरै मात्रामा दुख्ने, कम मात्रामा दुख्ने चाहिँ एकदमै कम हुनुहुन्छ। महिलाको तल्लो पेट किन दुख्छ भने पहिलो कुरा जस्तै मेन्सुरेसन भएको बेला अगाडि, कसैलाई मेन्सुरेसन हुनुभन्दा अगाडि, महिनावारी हुनुभन्दा अगाडि तल्लो पेट दुख्यो, ल म मिन्स हुन्छु जस्तो भएको छ, ढाड कम्मर दुखेछ अथवा तल्लो पेट दुखेछ भन्ने पनि हुनुहुन्छ। कोही हुनुहुन्छ मेन्सुरेसन भएको बेलामा एकदमै एकदमै पीडा हुने, एकदमै त्यो आती नै लाग्ने, एकदम दबाई नखाइकन बस्नै नसक्ने पनि हुनुहुन्छ। मैले त्यस्ता साथीहरू पनि भेटाएकी छु जसलाई मेन्सुरेसन भएको बेलामा तल्लो पेट असाध्यै दुख्छ र यो तल्लो भाग चाहिँ पुरै झर्छ जस्तो गरेर पनि दुख्छ। तर चेक गर्दा हेर्दा सबै नर्मल देखाउँछ, तर त्यस्तो चाहिँ दुखेको हुनसक्छ। यस्तो चाहिँ किन भएको हुनसक्छ भने कसैको वंशाणुगत नै त्यस्तो भएको हुनसक्छ। उसको हजुरआमा, उसको आमा, त्यस्तै त्यस्तै दिदीबहिनी सबैलाई दुख्दै आएको छ भने आफूलाई पनि दुख्नु त्यो वंशाणु हो यसमा, किनकि त्यो जेनेटिक हुन्छ, त्यसमा अरू केही कारणले हो कि भन्ने चाहिँ हुँदैन, त्यो वंशाणुगत जेनेटिक नै तरिकाले नै दुख्दै आएको हुनसक्छ। कसैको हुनसक्छ मेन्सुरेसन भएको बेलामा अथवा मेन्सुरेसन अलि पर सार्ने, चाडपर्व आउँदाखेरि मेन्सुरेसन हुन्छ कि भनेर औषधिहरू खाइदिने, अथवा अब आफ्नो सेक्स पार्टनर छ भने कहिलेकाहीँ ती औषधिहरू पनि प्रयोग गरिदिने, गर्भ नरहोस् भनेर केही औषधिहरू खाने र कुनै कुनै औषधिले साइड इफेक्ट नगर्ला, कुनै कुनै औषधिहरूले साइड इफेक्ट गरेको हुन्छ, त्यसले गर्दा पनि तल्लो पेट दुखेको हुन्छ। र अन्य कुनै कारण हुनसक्छ। तपाईँहरूलाई जुन प्रश्न सोध्नुभयो तपाईँको चाहिँ कस्तो तरिकाले दुखेको छ, मेन्सुरेसन हुँदा दुखेको छ अथवा अरू बेला दुखेको छ अथवा कुनै एक्सर्साइज गर्दाखेरि दुखेको छ। तल्लो पेट भन्नाले तल्लो पेटमा पनि थुप्रै कुराहरू हुन सक्छन्। कहिलेकाहीँ पिरो अमिलो खाँदा पनि कसैले यो नाइटोभन्दा तलतिर एकदम घोच्ने हुनसक्छ, त्यहाँ जस्तै पिसाब नलीतिर अथवा यस्तो यस्तो कुराहरूमा केही पत्थरी गएर अड्किएको छ अथवा त्यस्तो त्यस्तो समस्यामा नि एकदम दुखेको हुनसक्छ। यसको लागि चाहिँ सबैभन्दा सजिलो उपाय चाहिँ के भन्न चाहेँ भने जस्तै मेन्सुरेसन बेला वरिपरि दुखेको छ भने अथवा तपाईँले कुनै त्यस्तै गर्भ रोक्ने खालका औषधि खाएर साइड इफेक्ट भएर दुखेको छ, त्यो चाहिँ आफै गर्नुहोस्। त्यो बाहेक अरू कारणले पनि अरू केही पनि भएको छैन, त्यो मेन्सुरेसन हुँदा पनि दुखेको छैन अथवा अरू हुँदा पनि दुखेको छैन, मात्रै अरू बेला दुखेको छ, यताउति भएको छ भने तपाईँहरू एकचोटि डक्टरसँग गएर एक्सरे लिनुहोस्, भिडियो एक्सरेमा के देखाउँछ अनि त्यसपछि अथवा नर्मल हो के हो, पिसाब जाँच गर्नुपर्ने हो के हो, उहाँहरूले हेरिसकेपछि चाहिँ सबै कुराहरू थाहा हुन्छ।
सबैभन्दा सजिलो उपाय चाहिँ यो हो। किनकि पेट दुख्यो भन्दैमा भित्र ल क्यान्सरै भयो भन्ने चाहिँ त्यस्तो कुराहरू चाहिँ ल्याउनु हुँदैन। क्यान्सर हुन अलि गाह्रै छ, त्यति सजिलै हुँदैन। मनमा त्यस्ता कुरा नल्याउनुहोस् कि धेरैको चाहिँ के हुन्छ भने थोरै केही भएपछि ल क्यान्सरै भएछ क्या, क्यान्सरै भएछ क्या भन्ने हुन्छ। ल भयो भने पनि त के गर्न सक्यो र, त्यसको उपचार त गर्नु पर्यो नि। क्यान्सरै भएको भए पनि त त्यसलाई त केही गर्नु पर्यो, अँ भएछ त्यस्तै भइरहेछ भनेर त्यो सोचेर बसेर हुँदैन। त्यसैले चेक गर्नुहोस्, एक्सरे हेर्नुहोस्, दिसा पिसाब पनि चेक गर्नुहोस्, ब्लड चेक गर्नुहोस्। बेला बेलामा मान्छेले 6-6 महिनामा सक्नुहुन्छ भने 6-6 महिनामा, होइन भने एक एक वर्षमा आफ्नो होल बडी चाहिँ चेकअप गर्नुहोस्, शरीरमा के के भइरहेको छ भन्ने कुराहरू चाहिँ। किनकि हामी भनेको अब अलिअलि दुख्यो भने ल यस्तो उसो तातो चिसो केही भएर होला भनेर यस्तै यस्तै गरेर त्यसलाई टार्ने गर्छौँ। त्यस्तो गर्दा पनि हुन्छ। पेट दुख्यो भन्दैमा क्यान्सरै भयो, एचआइभी नै भयो भन्ने चाहिँ सोच्नु हुँदैन, त्यस्तो चाहिँ सोच्नु गलत हो। त्यसैले अनि कहिलेकाहीँ घरेलु उपचार चाहिँ के गर्न सकिन्छ भने जस्तै कहिलेकाहीँ अमिलो पिरो खाँदा पनि छोरी मान्छेको तल्लो पेट दुखेको हुनसक्छ। छोरी मान्छेले धेरै पिरो खाने, पिरो चाउचाउहरू बनाएर खाने, अमिलो पिरो धेरै खाने, यस्तो गर्दा पनि त्यो भित्रपट्टि जुन आन्द्रा हुन्छ, आन्द्रा पनि लगभग लगभग तल्लो आन्द्रा त तल्लोतिरै हुन्छ, त्यो दुखेको हुनसक्छ, त्यहाँ घाउ खटिरा भएको हुनसक्छ। त्यस कारणले गर्दा पनि दुखेको, टोइलेट गर्दा पोलेको यस्ता यस्तै पनि देखिएको हुन्छ। मेन्सुरेसनको बेलामा भाग हुने कुरा, औषधि खाएर साइड इफेक्ट भएर दुख्ने कुरा र कहिलेकाहीँ नर्मल्ली यत्तिकै दुख्ने कुरा, यो स्वाभाविक हो, यसलाई आत्तिनु पर्दैन। मनतातो पानीले सेक्नुहोस्। हट ब्याग छ अथवा बजारमा पाइन्छ हट ब्याग, तपाईँ हट ब्याग ल्याएर आफ्नो त्यो शरीरलाई तताउनुहोस्। मेन्सुरेसन भएको बेलामा एकदमै दुख्छ भने ब्ल्याक चक्लेट पाइन्छन्, ती चक्लेट खान सक्नुहुन्छ, मनतातो पानीले सेक्न सक्नुहुन्छ। किनकि भित्र त्यहाँ टाँसिएर बसेको ब्लड हुन्छ, त्यो ब्लड खुम्चिने तन्किने भइरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ एकदमै घोच्ने दुख्ने हो। त्यस्तो कारणले गर्दाखेरि चाहिँ दुखेको हुन्छ, आत्तिनु पर्दैन। बेसरी नै भएको छ भने डाक्टरसँग सल्लाह लिनुहोस्, होइन भने चाहिँ मनतातो पानीले सेक्ने, आफ्नो खानपान सुधार गर्ने, धेरै चिल्लो पिरो अमिलो नखाने, हल्का फुल्का खाने र एक्सर्साइज गर्ने गर्नुहोस्, ठिक हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।